सरकारले हालै ल्याएको मिडिया काउन्सिल विधेयकबारे राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसी र नेकपा क्रान्तिकारी माओवादीका महासचिव मोहन बैद्य किरणले विरोध प्रकट गरेका छन्। शनिबार पाँचवटा पत्रकार संगठनले बनाएको संयुक्त पत्रकार सङ्घर्ष समितिले गरेको कार्यक्रममा उनीहरूले सरकारको लोकतन्त्र, अभिव्यक्ति स्वतन्त्रता, प्रेस स्वतन्त्रताको मर्म विपरीत विधेयक ल्याएको बताए। उनीहरूले सरकारलाई विधेयक फिर्ता लिन माग गर्दै पत्रकार संस्थाहरूलाई सरकारको घुँडा नटेकेसम्म आन्दोलन जारी राख्न पनि आग्रह गरे। प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता अधिकारको प्रश्न विषयक अन्तर्क्रिया कार्यक्रममा बोल्दै राष्ट्रिय जनमोर्चाका अध्यक्ष केसीले फ्रान्सेली शासकले मलाई 4000 सिपाहीभन्दा दुईवटा प्रेससँग डर लाग्छ भन्ने भनाई स्मरण गर्दै यो सरकार पनि त्यसै गरी प्रेससँग डराएको बताए। उनले गाउँघरमा चलनमा रहेको उखान मर्न लागेपछि भैँसीले भिर खोज्छ भने जस्तो यो सरकारले आफैलाई घात हुने गरी प्रेस विरोधी कानुन ल्याउन लागेको बताए। उनले नेपाली प्रेसले 2046 सालको आन्दोलन तथा 62-64 सालको आन्दोलनमा पनि महत्त्वपूर्ण सहयोग गरेको बताउँदै सरकारले ल्याएको विधेयक लोकतन्त्र विरोधी रहेको बताए। उनले भने सत्ता बाहिर छँदा मिडिया पनि चाहिने हुन्छ, सत्तामा गएपछि उनलाई मिडिया मन पर्दैन, सत्ताको माया लाग्छ अनि प्रेसलाई अङ्कुश लगाउन खोज्छन्। हाम्रो पार्टीले त निर्णय गरेर नै सो विधेयक संशोधन मात्र होइन फिर्ता नै लिनुपर्छ भन्ने विधिवत निर्णय गरेर वक्तव्य नै सार्वजनिक गरेको छ। उनले अहिले सत्तामा बस्नेहरूले हिजो जेल परेका बेला आन्दोलनको बेला मिडियाले गरेका सहयोग गरेको बिर्सिएको उल्लेख गरे। उनले भने सत्तामा गएपछि अजम्बरी बुटी खाए जस्तो गर्नुभयो, भोलि पत्रकार चाहिँदैन भने जस्तो गरे। सत्ताको स्वादको मात लाग्यो उहाँहरूलाई मिडिया काउन्सिलका अध्यक्ष सञ्चार मन्त्रालयको सहसचिवले नियुक्त गर्ने भन्ने कुरा पनि हुन्छ। यस्तै मिडियामा सत्यहीन समाचार पनि आउने गरेको भन्दै मिडियाकर्मीहरूले पनि सत्य तथ्यमा आधारित समाचार दिनुपर्नेमा जोड दिँदै उनले राज्यले गरेको गलत कामको विरोध गर्ने बताए। उनले भने यो अभियानमा जनमोर्चा नेपालले सधैँ पत्रकारहरूको साथ दिने बताउँदै सरकारले घुँडा नटेकेसम्म दृढतापूर्वक उभिन पत्रकार संस्थाहरूलाई आग्रह पनि गरे। कार्यक्रममा नेकपा क्रान्तिकारी माओवादीका महासचिव मोहन बैद्य किरणले सरकार फाँसीवादी बाटोमा लागेको आरोप लगाए। उनले हिजो हिटलर र मुसोलिनीहरूले पनि मुखले समाजवाद भन्ने तर व्यवहार उल्टो गरे झैँ अहिले सरकार पनि त्यही बाटोमा हिँड्न खोजेको बताए। उनले फाँसीवादको देखिने कुनै सिङ जुरो नहुने भन्दै सत्तारूढ दल र सरकारले अहिले त्यही बाटो तय गरेको देखिन थालेको बताए। उनले भने उहाँहरूले त्यो विधेयक नबुझेर पो ल्याएको हो कि सत्तामा पुगेपछि बुझ्ने क्षमता घट्दो रहेछ। उहाँहरूले त पञ्चायती व्यवस्थादेखि नै सङ्घर्ष गरेर आउनुभएको हो नि, उहाँहरूले बुझेरै विधेयक ल्याएको भए फाँसीवादतर्फ उद्धृत हुनुहुन्छ। नेता वैद्यले जनताका हक अधिकार संसदबाट पुरा हुँदैन भन्ने आफ्नो पार्टीको अवस्था रहेको बताउँदै संविधान सभाबाट संविधान बनाउने क्रममा ठूला भनिएका नेता बाहेक अन्य सभासदहरूको कुनै भूमिका नरहेको उनले बताए। संविधानमा असन्तुष्टि रहेका विषयमा कुरा गर्न समय माग्दा पनि आफ्नो दललाई समय नदिएको उनले बताए। मुखले लोकतन्त्र भने पनि अधिनायकवादको बाटोमा सरकार अघि बढेको बताउँदै उनले 5% प्रतिमाथि 95%ले अधिनायकवाद लगाउने भन्ने कम्युनिस्टको सिद्धान्त भए पनि अहिले 5%ले 95% माथि अधिनायकवाद ल्याउने काम गरिरहेको उल्लेख गरे। नेता वैद्यले नेत्रविक्रम चन्द विप्लवको दल नेकपामाथि सरकारले प्रतिबन्ध लगाएको प्रति पनि आक्रोश पोखे। उनले भने संविधानमा कुनै पनि पार्टीमाथि प्रतिबन्ध लगाउने व्यवस्था छैन, तर उहाँहरूले लगाउनु भयो। उहाँहरूलाई सत्ताको मात लागिरहेको छ। अहिले उहाँहरू दुई तिहाईको सरकार भनिरहनु भएको छ। सर्वसहमत भए पनि केही वर्षका लागि त हो, सधैँभरिका लागि त होइन। उनले सरकारका मन्त्रीहरूले आफूले जेल बसेको सङ्घर्ष गरेको सबै बिर्सिएको बताउँदै भने प्रधानमन्त्री स्वयं जेल बसेको हुनुहुन्छ, माओवादीबाट जाने पनि सङ्घर्ष गरेर गएका हुन्, तर उहाँहरूले आफ्नो विगत बिर्सनुभयो। वैद्यले प्रेसलाई चौथो अङ्ग पनि भन्ने तर यसलाई फेरि अपाङ्ग बनाउने त भन्दै प्रश्न गरे। उनले मिडिया काउन्सिल विधेयकबारे बोल्दै यो विषय प्रेस स्वतन्त्रताको कुरा मात्रै नभएर नागरिक अधिकार र अभिव्यक्ति स्वतन्त्रताको पनि विषय भएको बताए। उनले सरकारले यसलाई तुरन्त फिर्ता गर्नुपर्ने धारणा समेत व्यक्त गरे।